भारतको बिहार राज्यको मुजफ्फरपुर जिल्लामा डाक्टरहरूले एक 9 वर्षीया बालिकाको पेटबाट कपालको ठूलो डल्लो निकालेका छन्। करिब 2 घण्टाको अपरेसनपछि बाहिर निस्किएको कपालको डल्लो 1 केजीको भएको बताइएको छ। मुजफ्फरपुरको श्रीकृष्ण मेडिकल एन्ड कलेज हस्पिटलमा भएको यो शल्यक्रिया चर्चाको विषय बनेको छ। जनवरी 18 मा एक दम्पतिले आफ्नी 9 वर्षीया छोरीलाई पेट दुखेको भन्दै मुजफ्फरपुर मेडिकल कलेजमा ल्याए। ती बालिकाको 3 वर्षको उमेरदेखि नै कपाल टिपेर खाने बानी थियो। सानैदेखि टाउको कपाल उखेलेर खान्थिन्। नखान भन्दा पनि नमानेपछि मातापिताले टाउको नै खौरिदिए। तर बिस्तारै कपाल बढ्दै गएपछि फेरि खाइहाल्ने उनको बानी थियो। 15 दिन अघिदेखि बालिकाको पेट दुख्न थाल्यो। पेट दुखेको भन्दै बालिकाले खान र पिउन छोडिन्। निजी अस्पतालमा देखाउने क्रममा पेटमा कपाल भएको थाहा भयो। डाक्टरको सल्लाहमा परिवारले बालिकालाई सरकारी अस्पताल लगे। बालिकाको पेटभित्रको गाँठो बाहिरबाटै छामेर महसुस गर्न सकिन्थ्यो। अपरेसनपछि पेटबाट निस्किएको कपालको डल्लो झन्डै 1 केजीको थियो। बालिका ट्राइकोटिलोमोनिया नामक मानसिक रोगी भएको र उनलाई ट्राइकोबेजोर नामक रोग लागेको डाक्टरहरूले बताएका छन्।